चाहिँ है यरीहोमा जाँदै गर्दा चाहिँ है, अनि जक्काइस भन्ने व्यक्ति जो चाहिँ पुड्को थियो है, ऊ चाहिँ उसले त्यो भिडमा चाहिँ प्रभु येशू जब हिँड्दै गर्दा चाहिँ त्यो भिडमा चाहिँ उसले देखिरहेको थिएन। अनि ऊ चाहिँ कहाँ चढेको छ? रुखमाथि, किनकि ऊ हेर्न चाहन्थ्यो प्रभु येशूलाई। हालेलुया। उसको चाहना चाहिँ के थियो भने म प्रभु येशूलाई हेर्ने चाहना थियो। अनि त्यो चाहना चाहिँ एउटा रुखले पुरा गरिदिएको छ, किनकि त्यो पुड्को थियो। अनि त्यो रुखमा चढेर चाहिँ उसले हेर्दै गर्दा चाहिँ प्रभु येशूले त्यहाँ देख्नु भएको छ है। अनि जक्काइसलाई बोलाउनु भएको छ, चाँडै ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। हालेलुया। जक्काइसलाई चाहिँ है परमेश्वरले भन्नुभयो, जक्काइस तिमी तल ओर्लेर आऊ, किनकि आज तिम्रो घरमा म बस्नु परेको छ है। अनि जक्काइस चाहिँ कस्तो खाले मान्छे थियो भने कर उठाउने मान्छे थियो, कर उठाउँथ्यो। जस्तै जक्काइसको जीवनमा जस्तै उसलाई पुड्को भयो, उसले देख्न सकेन है। हाम्रो जीवनमा नि कति कठिनहरू हुन्छ होला परमेश्वरमा आउनुपर्ने है। अनि कति इच्छाहरू हुन्छ होला, हामी इच्छाहरूलाई पुरा गर्नु चाहिँ पर्दछ। जस्तै अब उसलाई भिडहरूले रोकिरहेको थियो ऊ पुड्को भएपछि होइन, तर उसले एउटा रुख देख्यो, त्यो रुखमा चढेर उसले चाहिँ जब परमेश्वरलाई उसले हेर्ने इच्छा गर्यो, त्यसरी नै हाम्रो जीवनमा कति आवश्यकहरू हुन्छ है। अनि कति कुरोले हामीहरूलाई छेक्छ होला, तर हामीले त्यसलाई नै तोडेर है, त्यसलाई हामीले प्रार्थना गरेर भए पनि, हामीलाई त्योसँग लडेर भए पनि हामी परमेश्वरलाई हेर्ने इच्छा गर्नुपर्छ है। अनि उहाँले हाम्रो जीवनमा परिवर्तनहरू गर्नुहुन्छ। जस्तै जक्काइसले करहरू उठाउँथ्यो है, ऊ पापी थियो, करहरू बेसी उसले कसैको ल्याएको छ भने पनि उसलाई पनि 4 गुणा बेसी दिएको छ है। उसको हृदयहरू परिवर्तन भएको। स्त्रीले पनि है उसले परमेश्वरको लुगा मात्रै छोयो भने पनि म निको हुन्छु भन्ने एउटा इच्छा गरेको थियो है। त्यो उसले सोचेर इच्छा गरेको थियो, अनि ऊ इच्छा पनि पुरा भएको। उसकोदेखि हामीले पढ्दै गयौँ भने त्यहाँ 12 वर्ष रगत बग्ने स्त्रीको बारेमा लेखेको 32ले यसो भन्दछ, म धर्मीहरूलाई होइन, हालेलुया, म धर्मीहरूलाई होइन तर पापीहरूलाई परमेश्वरको निम्ति बोलाउन आएको छु। हालेलुया।